कोरोना संक्रमणको दर बढ्न थालेपछि सरकारले नियन्त्रणको तयारी थालेको छ। छिमेकी देश भारतमा संक्रमितको संख्या बढ्न थालेपछि सीमा नाकाहरूमा चेक जाँचको व्यवस्था गर्न सरकारले मातहतका निकायलाई निर्देशन दिएको छ। यस्तै कोरोना विरुद्धको खोप नलगाएकाहरूलाई खोप लगाउन समेत सरकारले आग्रह गरेको छ। खोप लगाएका भन्दा नलगाएकामा संक्रमणको जोखिम बढी हुने भन्दै सरकारले यस्तो आग्रह गरेको हो। यस्तै सरकारले कोरोना विरुद्धको बुस्टर डोज दिने तयारी समेत थालेको छ। संक्रमण बढ्न सक्ने भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अस्पताल व्यवस्थापनको तयारी थालेको जनाएको छ।
अहिले पछिल्ला दिनहरू हामीले हेऱ्यौँ भने कोभिड-19 संक्रमण भएर संक्रमण पुष्टि हुनेहरूको संख्या बढ्दै गरेको देखिराखेका छौँ। त्यो सँगसँगै हामीले भित्री विश्लेषण पनि गरिराखेका हुन्छौँ, कस्ता मानिसमा भयो, कस्तो अवस्थामा छ भन्ने कुराहरू सबै हेर्दा अलिकति जोखिम चाहिँ बढेको, सङ्क्रमण पनि त्यसै हिसाबले देखिएको बिस्तारै छ। यसका लागि स्वास्थ्य मन्त्रालयले निगरानी बढाउने कुराहरू, अस्पताल व्यवस्थापन गर्ने कुराहरूमा कामहरू गरिरहेका छौँ। यति भनिरहँदा जनस्वास्थ्यका मापदण्ड र कोभिड-19 विरुद्धको खोप अभियान चाहिँ सबैभन्दा धेरै महत्त्वपूर्ण हुन्छन्। अहिले हामीले अस्पतालहरूमा धेरै जोखिमपूर्ण अवस्थामा भर्ना हुनेहरूको सङ्ख्यामा ठुलै रूपमा वृद्धि भएको त देखिन्न, तर सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा त्यो अनुपातमा भर्ना हुनेहरूको अनुपात पनि बढ्दै जान्छ, जोखिमपूर्ण स्वास्थ्य अवस्था हुनेहरूको अनुपात पनि बढ्दै जान्छ। त्यस्तो अवस्था आउन नदिनका लागि त्यस्तो अवस्था चाँडै पहिचान गरेर व्यवस्थापन गर्ने गरी सरकारका सबै अङ्ग प्रत्यङ्गहरू लागिरहेका छन्। त्यसभन्दा पनि बढी महत्त्वपूर्ण हामी सर्वसाधारणहरूले कोभिड-19 विरुद्धको खोप लगाउने, जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने, यी कुराहरू चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुन्छन्।
संक्रमणको जोखिम कम गर्न सरकारले सरकारी र गैर सरकारी दुवै अस्पतालमा कोभिड भएका र नभएकालाई उपचार गर्ने गरी व्यवस्था मिलाएको जनाएको छ। यस्तै संक्रमणको जोखिम कम हुँदै जाँदा मानिसहरूले स्वास्थ्य मापदण्ड पालनामा पनि हेलचेक्राइ गर्ने भन्दै संक्रमणको जोखिम कायमै रहेको तथा हाल संक्रमितको संख्या बढ्न थालेको भन्दै जनस्वास्थ्यका मापदण्ड अनिवार्य पालना गर्न, भीडभाड नगर्न तथा मास्क लगाएर मात्र घर बाहिर निस्कन सर्वसाधारणलाई आग्रह गरेको छ। सर्वसाधारणले समेत संक्रमणको जोखिम बढेकाले अनिवार्य मास्कको प्रयोग गर्न आग्रह गर्दै आफूहरूले स्वास्थ्य मापदण्डको अनिवार्य पालना गरेको बताएका छन्।
यसको पहिलो सावधानी भनेको मास्क र डिस्टेन्स नै हो। त्यसभन्दा बाहेकको हकमा नेपाल सरकारले सबैलाई खोप लगाउनु पर्ने अहिलेसम्म पुरा भएको छैन। तर पहिलो शर्त जनताले गर्न सक्ने, जनताको हातमा भएको, उनीहरूले एफोर्ड गर्दा हुने चिज नियन्त्रणको लागि भनेको मास्क अनिवार्य गर्ने र डिस्टेन्सलाई मेन्टेन गर्ने, यही नै हो।
यहाँ हामी आफू सही रूपमा जाउँ। अब हुन त हामीले कसैले चाहिँ कुन खोप लाए, कुनले कुन खोप लाए, हामीले चाहिँ जोन्सन एन्ड जोन्सन लायौँ, एउटा डोज लाए पुग्यो, अर्को खोप लगाएको अवस्था छैन। हामी आफू ठाउँमा सतर्क छौँ, मास्क लगाएको छौँ, भिडभाडमा कम कमै हिँडेका छौँ, खासै भिडभाड पनि खासै छैन अहिले। यो हामी सचेत छौँ यसको बारेमा।
सीमा नाकाबाट हुने निर्बाध आगमनले समेत नेपालमा संक्रमणको जोखिम बढ्ने गरेको छ। छिमेकी देशमा संक्रमणको जोखिम बढ्दै जाँदा नेपालमा पनि सतर्कता अपनाउन आवश्यक छ। यसो हुन सके सम्भावित जोखिमबाट बच्न सहयोग पुग्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ शान्ता दनुवार, काठमाडौँ।